नमस्कार साथीहरू, यो मुलपानी हो र हामी चाहिँ झलक पौडेल सरको पसलमा आइपुगेका छौँ, इलेक्ट्रिकल्स होइन सर?
हजुर, इलेक्ट्रिकल।
इलेक्ट्रिकल्सको पसलमा आइपुगेका छौँ र आजको शुभयात्रा लाइभमा चाहिँ यो पसल उहाँहरूले कसरी सुरु गर्नुभयो भन्ने बारेमा कुराकानी गर्छौँ। अनि मैले उहाँहरू किन भनेको भन्दा उहाँहरू अरू दुईजना सहित तिनजना पार्टनरहरू हुनुहुन्छ अनि दुईजना बाँकी चाहिँ फिल्डमा हुनुहुन्छ। उहाँहरूले यहाँबाट सामानहरू सप्लाई गरेर बाहिर लानुहुन्छ, विभिन्न प्रोजेक्टहरूमा काम पनि गर्नुहुन्छ, सँगसँगै सिसिटिभीहरू पनि उहाँहरूले बेच्नुहुन्छ, सुरक्षाको लागि सिसिटिभीहरू पनि प्रोभाइड गर्नुहुन्छ अनि सँगसँगै अरू धेरै बिजनेसको आयामहरू पनि छ। र झलक सर चाहिँ वैदेशिक रोजगारीको क्रममा कतारमा बसेर फर्किनु भएको हो। अनि आजको हाम्रो यो बसाइमा चाहिँ तपाईँहरू विदेशबाट नेपाल फर्केर आउन चाहने व्यक्तिहरू कोही हुनुहुन्छ, बिजनेस गर्न चाहनुहुन्छ भने चाहिँ यो बिजनेस कसरी गर्न सकिन्छ, इलेक्ट्रिकल्सको बिजनेस नेपालमा कस्तो छ होइन, बिजुलीको सामानहरू यो बेच्ने बिजनेस नेपालमा कस्तो छ, कस्तो ठाउँमा यो व्यवसाय अलिक बदलेर चल्छ अनि यसका अरू आयामहरू के के छन् भन्ने बारेमा जुन चाहिँ सरहरूले गरिरहनु भएको छ त्यसको बारेमा पनि हामी कुरा गर्छौँ। सो तपाईँहरू कहाँ हुनुहुन्छ, हामीलाई कहाँबाट बसेर हेर्दै हुनुहुन्छ भनिदिनु होला अनि केही प्रश्नहरू सोध्न मन लागेको छ भने पनि पक्कै पनि सोध्न सक्नुहुन्छ। झलक सर, स्वागत छ फेरि पनि तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
अनि अब अलिकति भनिदिनु न, यो व्यवसाय सुरु गर्नुभन्दा अगाडिको कथा थोरै सुनौँ न। तपाईँ वैदेशिक रोजगारमा हुँदाको के गर्नुहुन्थ्यो, कस्तो थियो वैदेशिक रोजगारी?
म 2007 फेब्रुअरी 2 मा म कतार गएँ।
हजुर।
कतारमा जाँदाखेरि मेरो यो फिल्ड थिएन, म चाहिँ एउटा अफिस क्लर्क भनेर म यहाँबाट कतार गएँ।
ओके।
बसाइ राम्रै भयो।
त्यो चाहिँ कस्तो रहेछ अफिस क्लर्क भन्ने चाहिँ कस्तो रहेछ?
10 वर्ष जति मैले त्यहाँ गरेँ। क्लर्क, म अफिस क्लर्कमा गएको, तर मेरो प्रमोसन हुँदै हुँदै म अझ लास्ट नेपाल फिर्ता हुने बेलामा चाहिँ म डकुमेन्ट कन्ट्रोलर एउटा कन्स्ट्रक्सन कम्पनीको, कन्स्ट्रक्सन डेभलपमेन्ट कम्पनीको के भन्छ यो डकुमेन्ट कन्ट्रोलर मिलाउने डकुमेन्ट कन्ट्रोलरको रूपमा म काम गरेँ।
ए हजुर। कागजपत्रहरू गर्ने। हजुर हजुर हजुर।
10 वर्ष काम गरेर म फर्किएँ। खासै मलाई चाहिँ बाहिरको फिल्डको बारेमा चाहिँ खासै समस्या चाहिँ मलाई भएन। भित्र अब इन्डोरको ड्युटी भयो।
इन्डोर कामै थियो। अनि के के हुँदो?
तर मैले चाहिँ म इन्डोरमा बसे पनि मैले चाहिँ प्रत्यक्ष रूपमा अब चाहिँ म एचआरमा थिएँ, कम्पनीको एचआरमा थिएँ।
हजुर।
मलाई सबै गुनासो, सबै समस्या, हरेक चिजहरू बाहिरको चाहिँ बारेमा मलाई सबै थाहा हुन्थ्यो। बाहिर कसरी
कतिको गाह्रो हुन्थ्यो त्यो? जस्तो अब एक कसले के सुनाउँछ, एचआरको काम त होइन, भएको त्यत्रो स्टाफहरू हुन्छ, विभिन्न देशको पनि हुनुहुन्थ्यो होला अझ होइन?
एकदमै हाम्रो चाहिँ करिब करिब 9-10 कन्ट्रीको चाहिँ कामदारहरू त्यहाँ थियो। विशेष गरी इन्डियन नेपाली बढी थियो, फिलिपिन्सहरू।
हजुर।
त्यसको अलावा
त्यो कस्तो च्यालेन्ज हुन्छ सर, त्यो अलिकति अझै भनिदिनु न। जस्तो फरक देशको मान्छेसँग काम गर्ने हिसाबले पनि च्यालेन्ज छ, किनभने आफूसँगै काम गर्ने मान्छेहरू पनि फरक देशको हुन सक्छन् अनि एचआरमा अझै बढी त्यो ध्यान दिनुपर्ने हुन्थ्यो, त्यो कस्तो थियो चुनौतीहरू?
यस्तो छ, अपर्च्युनिटीको हिसाबले हेर्नुपर्दा नेपालीले कम्ती नै पाउने हो बाहिर गएर।
हजुर।
अब अफिस लेभलको कामहरू, अलिकति क्याटेगोरीको कामहरू, अब अहिले त केही अलिकति अलि प्रोत्साहन अलिकति भइरहेछ, बढिरहेछ त्यो भनौँ। तर पहिला अलि म चाहिँ 2007मा जो बेला गएँ नि, त्यो बेलामा अफिसमा काम गर्ने भनिसकेपछि त्यो बेलामा एकदमै न्यूनै कम मात्रै नेपालीहरू थिए।
हजुर। कम मात्रै नेपाली हुन्थ्यो। हजुर हजुर। त्यसको कारण चाहिँ के हुन्थ्यो?
त्यो हिसाबले के छ भने नेपाली भनिसकेपछि के अलिकति त्यो हिसाबले कम्पेयर गर्ने, उनीहरूले गर्न सक्दैनन् भन्ने टाइपको, त्यो टाइपको।
हजुर
फेरि कस्तो छ भने अब गल्फ कन्ट्रीहरूमा त विशेष गरी के छ भने इन्डियनहरूको अलि वर्चस्व छ।
हजुर।
उनीहरूले नेपाली भनिसकेपछि त्यो किसिमले नै हेर्ने स्थिति छ।
हजुर
अब कतिपय मेरा साथीहरू पनि इन्डियन साथीहरू पनि होलान्, उनीहरूलाई नराम्रो लाग्न पनि सक्छ।
हजुर हजुर।
र नर्मल्ली भन्नुपर्दा उनीहरूले अब चाहिँ नेपालीहरूलाई चाहिँ चान्स कम्ती नै दिनुपर्छ भन्ने स्थिति अहिलेसम्म पनि अझै पनि छ, नभएको होइन।
तर यथार्थ त्यस्तो छ।
अलिकति पोस्टमा काम गर्नलाई त्यो किसिमको चाहिँ भेदभाव चाहिँ छ नै।
छ छ।
त्यो बाहेक त्यसको अलावा अरू पनि भेदभावहरू नेपालीमाथि हुने गरेको छ, अहिलेसम्म पनि चलिरहेछ।
पक्कै पनि पक्कै पनि पक्कै पनि। अनि त्यो कारण चाहिँ के देख्नु, जस्तो अहिले यसो सम्झिँदाखेरि अब अहिले जान लाग्नुभएको कोही व्यक्ति हामीलाई हेर्दै हुनुहुन्छ भने चाहिँ उहाँले के कुरा चाहिँ लिएर गयो भने?
त्यो खास नेपालीलाई चाहिँ त्यो अलिकति कमजोर देख्ने, गर्न सक्दैन भन्ने स्थिति राज्यको हिसाबले पनि हो कि जस्तो लाग्छ मलाई।
हजुर।
किन भन्दा अब चाहिँ त्यो एउटा सानो कन्ट्री हो, अब त्यही किसिमको चाहिँ अब त्यो सबै कुराहरू हेर्दाखेरि अब चाहिँ हरेक कुराहरूले गर्दाखेरि त्यो किसिमले पनि नेपाल सानो कन्ट्री हो एउटा, अब चाहिँ उसमा चाहिँ अब त्यति अवसर छैनन्, त्यहाँको मान्छेहरूले गर्न सक्दैनन् भन्ने टाइपको पनि त्यो पनि एउटा हुनसक्छ।
पोलिटिकल कारणहरू धेरै कुराहरू मेसेज गइरहेको हुन्छ बाहिर होइन? हजुर। हजुर।
अब अर्को के छ भने हामी चाहिँ अर्को एउटा चाहिँ हामी कसरी जाने भने अब चाहिँ नबुझिकन, अब चाहिँ काम नसिकिकन, अनि अब विदेश जाने भनेपछि अब एउटा ब्याचलरै पढ्यो, डिग्री नै गऱ्यो भने पनि बाहिर गएपछि हुन्छ भने, तर आफूले सिकेको सिप, आफू आफ्नो योग्यता अनुसार त्यो बिना तयारी जाने भनेपछि सडनली जाने, त्यो कारणले गर्दा पनि अब चाहिँ उहाँ गइसकेपछि अब आफ्नो दक्ष अनुसारको काम नभेटिने, अब नगर्ने नपाउने त्यो कारणले गर्दा पनि अब अलिकति पछि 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 परेको अवस्था जस्तो मलाई लाग्छ।
तयारी कारणले गर्दा चाहिँ अनि पक्कै पनि। र साथीहरू तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ। सँगै चाहिँ हामीले अहिले जुन कुरा गरिरहेको थियौँ, तपाईँलाई के लाग्छ विदेशमा चाहिँ नेपालीहरू के कुराहरू सिकेर गएदेखि चाहिँ अथवा के कुराहरू तयारी भएर गएदेखि चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ, त्यो कुरा पनि तपाईँले कमेन्टमा भनिदिनु सक्नुहुन्छ। सँगसँगै हाम्रो अब व्यवसायको बारेमा कुराकानी गर्न सुरु गर्दैछौँ, त्यसमा पनि तपाईँलाई केही सोध्न मन लागेको भए पक्कै पनि सोध्न सक्नुहुन्छ। अब चाहिँ झलक सर, अब यहाँ नेपाल फर्केर यही व्यवसाय कसरी छान्नुभयो? तपाईँको उतापट्टि एउटा क्षेत्र थियो, यतापट्टि अर्कै क्षेत्र छ, कसरी त्यो अलिकति बताइदिनु न।
यो म चाहिँ बाहिर बसेँ, 10 वर्ष जति समथिङ बाहिर बसेँ। बाहिर बस्दाखेरि मैले चाहिँ अब चाहिँ नेपालमै केही गर्नुपर्छ, नेपालमै अब इस्टाब्लिस हुनुपर्छ, अब लामो समय बाहिर ठिक छैन। मेरो सुरुको प्लान पनि म 5 वर्षभन्दा बढी बस्दिनँ भन्ने प्लानले गएको थिएँ। 5 वर्षको ठाउँमा 10 वर्ष बसियो। 10 वर्ष बस्दा पनि आफ्नो आवश्यकताहरू जिउको त्यो रहे भनौँ न। त्यसपछि अब 10 वर्ष बस्छु, 12 वर्ष बस्छु, अनि त्यसपछि रिटायर्ड लाइफ बिताउँछु नेपालमा गएर भन्ने अवस्था, नोकरी गरेर विदेशमा गएर जब गरेर त्यो अवस्था छैन।
छैन, गाह्रो छ। हजुर हजुर
अब अनि म ठिकै अब राम्रै चलिरहेको थियो, अब चाहिँ राम्रै इन्कम राम्रै थियो मेरो। तर पनि मैले अब नेपालमै गएर अब चाहिँ एउटा दिन उमेर छँदै होइन,
हजुर। त्यो राम्रो इन्कम भएपछि छोड्न गाह्रो हुन्छ नि होइन? त्यो धेरैलाई हामीले अगाडि पनि कुराकानी गर्दाखेरि पनि अब तलब पहिलाभन्दा धेरै राम्रो भइसक्यो होइन, अब एक दुई वर्ष बसौँ न भन्दा भन्दै लम्बिने हुन्छ भन्नुहुन्थ्यो।
हो हो हो
त्यो कसरी ब्रेक लगाउनु भयो क्या तपाईँको? अब 10 वर्ष भइसकेको थियो, कम तलब राम्रो थियो होइन, त्यो ब्रेक कसरी लाग्यो?
त्यो त्यो ब्रेक चाहिँ मैले कसरी लगाएँ भने मैले भने नि मेरो 5 वर्षको प्लान थियो, म 10 वर्षसम्म बस्नुपर्ने अवस्था भयो। बस 10 वर्ष बस्दा पनि मेरो समस्या उस्ताको उस्तै रहे।
उस्ताको उस्तै रह्यो।
अब अझ त 5 वर्ष बढाएँ भने पनि समस्या त उहीको उही हुन्। अनि त्यसपछि नेपालमा अब 5, 10, 10 पछि 15 वर्ष बसेपछि पनि म नेपालमा गएर इस्टाब्लिस अब रिटायर्ड लाइफ बिताउँछु भन्ने अवस्था मैले देखिनँ।
हजुर।
नदेखिसकेपछि नेपालमा गएर केही गर्नु नै छ, गर्ने नै हो भनिसकेपछि मैले
यहाँ चाहिँ कोही कोही हुनुहुन्थ्यो यो क्षेत्रमा गइरहनु भएको कि यो इलेक्ट्रिकल्स कसरी आयो?
यो क्षेत्रमा मेरो कोही थिएन, मेरो कोही पनि थिएन। अब मैले चाहिँ यो हाम्रो कन्स्ट्रक्सन कम्पनीमा त्यहाँ यो पनि काम हुन्छ, बिल्डिङ कन्स्ट्रक्सन काम, एउटा फ्याकल्टी हाम्रो सिडिसीमा पनि आइडिसी भनेर थियो, त्यहाँ त्यो कम्पनी त्यो सेक्टरमा काम गर्ने मेरा भाइहरू थिए।
ओके, हुन्थ्यो। हजुर हजुर हजुर
मैले उनीहरूलाई निकै नै विश्वास गर्ने, उनीहरूले पनि मलाई एकदमै अफिसियल्ली हिसाब किताबले पनि म त्यहाँ बस्दा मैले सहयोग पनि केही गरेँ उनीहरूलाई यताउति।
हजुर हजुर हजुर
अब चाहिँ हुन्छ नि, अब अफिसियल्ली एचआरकोबाट मैले गर्नुपर्ने सहयोग, अब नेपाल आउने क्रममा त्यसपछि टिकेटिङको कामहरू भयो, अब त्यसपछि लोनको कुराहरू भयो।
गर्नु। हजुर।
अब यति वर्ष बसेपछि अब यति सेलेरी बढाउने कुरा हुन्छ नि, पर्सेन्टले बढाउने कुरा हुन्छ, त्यसमा पनि मैले अब चाहिँ तिमीहरूको सेलेरी बढ्नुपर्छ कि के भनेर मेरो तर्फबाट मैले लेटर एडभाइजर मैले दिने, लेटर चाहिँ पेस गर भन्ने, त्यसपछि गएर तिमीहरूले गर्नुपर्छ, तिमीहरू एज एउटा चाहिँ असिस्टेन्ट इलेक्ट्रिसियनबाट इलेक्ट्रिसियनमा हुनुपर्छ, इलेक्ट्रिसियनबाट चाहिँ अब त्योभन्दा माथिल्लो पोस्ट चार्ज एन्ड फोरम्यानको काम पनि तिमीहरूले सम्हाल्न सक्छौ, काम गर्न सक्छौ, गर्नुपर्छ भन्ने हिसाबले मैले त्यो हिसाबको त्यसलाई मैले एडभाइस गरेँ उनीहरूलाई।
एडभोकेट पनि गरिदिनु। हजुर। हजुर हजुर
उनीहरूले पनि मलाई एकदमै विश्वास गर्ने, मैले पनि उनीहरूलाई विश्वास गर्ने, एकदम इमान्दार भाइ।
हजुर हजुर।
त्यसपछि त्यो त्यहाँबाट फर्किने क्रममा पनि अब म यसरी यसरी जाँदैछु भनेर मैले केही सल्लाह भाइहरूसँग गरेँ। गरिसकेपछि अब दाइ त हिँड्नुभयो भने राम्रै छ, अफिसमा हुनुहुन्छ, राम्रै कमाइ गर्नुभएको छ, एक हिसाबले सजिलो छ ड्युटी, हाम्रो जस्तो फिल्डमा चाहिँ निस्किनु पर्दैन, अब यो तातो घाम चाहिँ खानु पर्दैन, अब धेरै खटाइ पनि हुँदैन।
जानु पर्दैन।
अब चाहिँ बाहिरको काम भनेको त बिहान 6 बजीदेखि बेलुका 7-8 बजीसम्म ओभर टाइम गर्दा 10-11 पनि बज्ने अवस्था बाहिरको हुन्छ भने अफिसमा त अब 7 to 5 को पिरियड मैले गर्ने अवस्थामा त्यो हिसाबले चाहिँ दाइ हिँड्नुभयो भने अब हामी पनि जानुपर्छ, केही गर्नुपर्छ भन्ने मानसिकता भाइ टेक्निसियन भाइ भएका उनीहरू टेक्निकल लाइन उनीहरूले चाहिँ लिएका थिए।
हो, हजुर हजुर हजुर। तपाईँ चाहिँ हिँड्नुभयो भने हजुर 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 हजुर।
लिइसकेपछि अनि ल जाउँ आयो।
अनि तपाईँहरू वहीँबाट मिलेर आउनुभएको हो यहाँ?
तर त्यो हो आएको चाहिँ करिब करिब एकजना भाइ मसँग सँगै आयो, रुद्र शर्मा।
हजुर।
अनि पछि म चाहिँ यहाँ आएर चाहिँ मैले चाहिँ के गर्ने, अब उसलाई एडभाइस गरेँ के गरौँ के गरौँ, अब फिल्ड त रोजिया छैन। उसले पनि भाइले पनि के भन्ने भने यो लाइनमा त बाहिर 8-10 वर्ष गरियो, यही लाइन नगर्ने कि अरू कुनै लाइन रोजाउँ कि भन्ने उनको थियो।
हजुर हजुर।
पछि होइन भाइ, आफूले जाने सिप आफूले जानेको तिमीलाई यही गर्नुपर्छ भनेर मैले उनलाई पनि प्रेस गरेँ। प्रेस गरिसकेपछि भाइले नयाँ बस पार्क, काठमाडौँको यहाँ नयाँ बस गोङ्गा बस पार्कमा भाइले यो सञ्चालन गरे। त्यसपछि अर्को भाइ पनि एकजना आएर आबद्ध भए। आबद्ध भइसकेपछि मैले फेरि मेरो फेरि अर्को पसल पनि छ, मेरो फेन्सी कस्मेटिक पसल पनि चलिरहेको छ यहाँ जोरपाटीमा।
ए हजुर हजुर।
म त्यसमा भुलिरहेको थिएँ, मलाई त्यसले डोज पुगिरहेको थिएन, अब चाहिँ केही न केही गर्नुपर्छ, अर्कोतिर पनि गर्नुपर्छ भनेर म पनि भाइहरूलाई एडभाइस गर्थेँ, भाइ त्यहाँ बस पार्कमा तिमीहरूले पसल चाहिँ गरिरहेछौ र त्यो ठाउँबाट चाहिँ भन्दा अब अलिकति सम्भावना बोकेको इलेक्ट्रिकलको लागि अलिकति सम्भावना बोकेको कन्स्ट्रक्सन एरिया खुला जग्गा हेर्नुपर्छ, ठाउँ हेर्नुपर्छ हो भनिसकेपछि म यो मुलपानी एरियामा बसेँ।
थप्नु पऱ्यो भइरहेको थियो। त्यही म सुन्न लागिरहेको थिएँ। हजुर। अनि त्यो चाहिँ त्यो हिसाबले पनि मुलपानी।
मुलपानी एरिया भनेको चाहिँ अब यसमा नेपाल सरकारले घोषणा गरिसकेको छ, डिपिआर तयार हुँदैछ, अब करिब करिब फ्ल्यास आउट हुने अवस्थामा चाहिँ यो छ।
हजुर।
भन्ने कुरा मलाई नर्मल्ली ज्ञान थियो। अनि यो एरियामा चाहिँ केही गर्नुपर्छ, यो एरियालाई मैले यसरी फेस गरिरहेको छु, यहाँ चाहिँ अब राम्रो कन्स्ट्रक्सन घर बिल्डिङहरू बन्दैछन्, यही ठाउँमा चाहिँ फोकसिङ गर्नुपर्छ भाइ भनेर मैले एडभाइस गरिरहन्थेँ। त्यसपछि त्यो कुरा गर्दा गर्दै हाम्रो चाहिँ सल्लाह हुँदा हुँदै पछाडि पछि दाइ तपाईँले हामीलाई सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, तपाईँ पनि हामीसँग आबद्ध हुनुहोस्, तपाईँले चाहिँ हाम्रो चाहिँ यो चाहिँ पसल हेर्नुहोस्, अब तपाईँले पसल चाहिँ म्यानेजमेन्ट गर्नुहोस्, म्यानेज गर्नुहोस्, अब हामीले चाहिँ बाहिर फिल्डमा चाहिँ बाहिर काम गर्छौँ, यसरी यसरी गरौँ भनेर सरसल्लाह सामान्य फेरि सरसल्लाह भयो।
मिल्यो। अनि त्यसपछि तिनजना तपाईँहरू मिल्नुभयो। फिल्ड।
अनि त्यहाँबाट त्यो ठाउँबाट फेरि सिफ्ट भएर यहाँ चाहिँ ठाउँ खोजेर लोकेसनको हिसाबले प्राइम लोकेसन हुनसक्छ, कन्स्ट्रक्सन एरिया हो भन्ने हिसाब किताबले यो ठाउँलाई चुज गरेर यहाँ बसेर विगत 3-4 महिनादेखि हामी यो गरिरहेछौँ।
सब हजुर। हो हो हजुर। गरिरहनु भएको छ भनेको। अनि कस्तो भइरहेछ जस्तो कामहरू बाहिर बाहिर कामहरू अहिले जस्तो फिल्डमा हुन्छ उहाँहरू होइन, कसरी ल्याउनुहुन्छ त्यो काम, कसरी गरिरहनु भएको छ अहिले?
यस्तो छ, अब यसलाई हामीले चाहिँ एउटा जक्सनको रूपमा लिएका छौँ यो ठाउँलाई। यहाँ चाहिँ किन भन्दा बाहिर मार्केटमा हामीलाई अहिले जान सजिलो छैन, मार्केट अब पहिला मार्केट बनाउनुपर्छ, यिनीहरूले यस्तो काम गर्न सक्छन् भन्ने पहिला मार्केटमा दिनु पर्यो, जानु पर्यो।
दिनु पऱ्यो। हजुर।
त्यो गइसकेपछि के छ भने हाम्रो के छ भने यहाँ चाहिँ मैले यो ठाउँमा हेरेँ अलिकति पुरानो हिसाब किताबले हाम्रो चाहिँ टेक्नोलोजी त्यो हिसाबले भइरहेको छ। जुन एउटा चाहिँ पुरानो मान्छेले काम गर्यो नि त्यो अवस्थामा त्यही कपी हुँदै हुँदै त्यो अवस्थामा आएको छ। हामीसँग के छ भने हाम्रो भाइहरू दक्ष छन्, अब यहाँको चाहिँ हाई क्वालिटीको सर्भिस दिन सक्छौँ भन्दा भन्दै पनि यहाँको चाहिँ समाजले के छ भने हामीले त नयाँ छौँ, अहिले मार्केटमा भिज्नुपर्ने हुन्छ।
हजुर। पक्कै पक्कै पनि, पक्कै पनि।
मैले इस्टाब्लिसको कुरा गरेँ नि तपाईँलाई सर अगाडि, अब केही समय अब दिन उमेर छँदै एउटा चाहिँ बोली बिक्ने अवस्थामै गएर चाहिँ बस्यौँ भने 2-4 वर्षपछि इस्टाब्लिस भइएला भन्ने हिसाब किताबले बस्ने हो।
हो हो हो। हजुर। हो हो एकदम एकदमै हजुर।
हाम्रो चाहिँ हेराइ भनेको समाजको हेराइ के हुन्छ भने अब चाहिँ अझ पुरानो जुनले गरिरहेछ त्यसैलाई ल्याउने काम गराउने, विश्वास गर्ने, विश्वास हो नयाँ समाज पनि हो।
उसैलाई विश्वास, त्यो नयाँ नयाँ ट्राई गर्न डराउने समाज पनि हो नि त हाम्रो। हो हो पक्कै पनि।
त्यो भएर विश्वास जितेको कारणले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा भने अब यहाँ चाहिँ हामीले उयो घर बिल्डिङ सम्बन्धी के छ भने अरू सबै कुरा हामीले चाहिँ सिमेन्ट कुन रोज्ने, फलाम कुन रोज्ने, त्यसपछि गएर अरू निर्माण सामग्रीहरू कस्तो कस्तो क्वालिटीको एनएस कुन छान्ने भनेर सबै कुरा हुन्छ। तर इलेक्ट्रिकलमा मान्छेहरूले लापरवाही गरेको अवस्था छ क्या।
हो हो एकदम एकदमै हजुर हजुर।
यो मैले चाहिँ तपाईँहरूको चाहिँ शुभ यात्रा मार्फत मैले भन्नै पर्छ, यो इलेक्ट्रिकल भनेको त घरको लागि एउटा सेफ्टीको हिसाबले महत्त्वपूर्ण कुरा हो।
एकदम महत्त्वपूर्ण नि, सबभन्दा महत्त्वपूर्ण। हजुर।
यसमा चाहिँ के छ भने नबुझिकन उयो पुरानो हिसाबले गरिरहेको छ, चिनजानको हिसाबले उसले गरे हो, उसले गर्छ भन्ने हिसाब किताबले चाहिँ चलेको अवस्थामा हामीले चाहिँ यसलाई चाहिँ हामीले चुनौती गर्छौँ, हामीले गर्छौँ, हामीले राम्रो गर्छौँ भनेर हामी यसमा प्रवेश गरेका छौँ।
हजुर। Okay, wonderful. हामी आज चाहिँ कुराकानी गर्दैछौँ अनि प्रविधिमा हुनुभएको मित्र अंशजी हुनुहुन्थ्यो, उहाँले चाहिँ केही कमेन्टहरू आएको छ पनि भन्नुभएको छ। म उहाँसँग फोन माग्दैछु अनि साउन्ड अफ गरिदिनु होला। अनि सँगसँगै चाहिँ तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ भन्न सक्नुहुन्छ। सँगसँगै चाहिँ यो लाइभको क्रममा उहाँलाई केही क्वेसनहरू हाम्रो कुराकानी हेर्दै गर्दाखेरि केही कुराहरू सोध्न मन लागेको भए पनि तपाईँले सोध्न सक्नुहुन्छ। यहाँनिर कमेन्टहरू मैले धेरै कमेन्टहरू आएको देखेको छु। साउदी अरबबाट हेर्दै हुनुहुन्छ रूप सिंह महरा, त्यसै गरी सन्तोष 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 हुनुहुन्छ। एक्सपायरी डेट भएको सामानहरू रिटर्न हुन्छ कि हुँदैन होला सर भन्दै हुन्छ। त्यो थोरै त्यसको विषयमा अझै सोध्छु।
एक्ज्याक्टली हुन्छ। एक्सपायरी भनेको के हुन्छ भने एक्सपायरी अब चाहिँ हामीले चाहिँ टाइम दिएका हुन्छौँ। एक्सपायरी भनिसकेपछि अब यसमा वारेन्टी ग्यारेन्टी भन्ने कुरा हुन्छ। वारेन्टीभित्र अब जस्तै 1 वर्षको वारेन्टी छ भने त्यो अवधिमा हामीले चाहिँ आयो भने कुनै पनि बेला हामीले चाहिँ एक्सचेन्ज गर्छौँ, नयाँ सामान दिन्छौँ।
त्यो बाहेक अरू के के अफरहरू दिनुभएको छ यसैमा मैले थपेर सोधिहालेँ।
अफर यसमा यो छ, हाम्रो चाहिँ के छ भने हामीले चाहिँ काम यहाँबाट चाहिँ हामीले चाहिँ काम बाहिर प्रोजेक्टमा गर्ने भनिसकेपछि आफै गएर गर्छौँ, आफ्नै सामान लान्छौँ। त्यो अवस्थामा के छ भने हामीले काम राम्रो क्वालिटीको गर्छौँ, राम्रो सामान हाल्छौँ।
हजुर।
काम सिद्धाइसकेपछि ह्यान्डओभर गरिसकेपछि हाम्रो 2 वर्ष हामीले चाहिँ मेन्टेनेन्स फेरि गर्छौँ।
हजुर। मेन्टेनेन्स नाइस।
हामीले एनी टाइम हामी चाहिँ गएर उपस्थित भएर हामीले त्यो काम गर्छौँ, किनभने हामी चाहिँ कन्फिडेन्स छ, हामीले काम राम्रो गरेको छ, हाम्रोबाट फल्ट हुँदैन, समस्या हुँदैन।
हजुर हजुर हजुर। 2 वर्षमा केही हुँदैन।
समस्या हुने भनेको के हुन्छ भने टेक्निकल्ली के हुनसक्छ, के अरे यो मेसिनरी सामानमा के हुनसक्छ भने अलिकति समस्या हुनसक्छ, कहिले पनि जान सक्छ।
हजुर।
त्यो अवस्थामा चाहिँ लाइटहरू जाने अवस्था हुनसक्छ। तर हाम्रो चाहिँ वायरिङ चाहिँ राम्रो हुन्छ, सबै चाहिँ जोइनिङहरू राम्रो हुन्छ होइन। त्यो अवस्थामा चाहिँ हामीले चाहिँ ग्यारेन्टीपूर्वक हामीले काम गरेका हुन्छौँ। समस्या आएको खण्डमा 2 वर्ष हामीले निर्माण गरेर दिइसकेपछि, ह्यान्डओभर गरिसकेपछि 2 वर्ष हाम्रो फ्री सर्भिसिङ हुन्छ।
पक्कै पनि। त्यसै गरी अमर शाह साउदीबाट हेर्दै हुनुहुन्छ, मुकेश नायक हुनुहुन्छ युएबाट, नायक अर्का नायकसँग कुरा गर्दैछ आज हामी। नवीन राई हुनुहुन्छ, कुन ठाउँ हो यो भन्दै हुनुहुन्छ। हामी चाहिँ आज यो मुलपानी।
यो काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका, मुलपानी भन्छ यसलाई।
हजुर
यो मुलपानी भनेको चाहिँ अब करिब करिब देशले चिन्ने अवस्था छ, किन भन्दा यो ढिलो भएको पनि छ।
हजुर हजुर। क्रिकेट मैदान बन्न ढिलो भएको भन्ने हिसाबले।
अनि त्यसपछि अब यो सरकारले अवधारणा ल्याइसकेको छ तपाईँको चाहिँ स्मार्ट सिटी, ठुलो क्षेत्र, नेपालकै ठुलो क्षेत्रफलमा बन्ने हो।
हजुर हजुर। स्मार्ट सिटी बन्दैछ यो ठाउँ चाहिँ। हजुर हजुर। अनि पक्कै पनि उहाँहरूले चाहिँ एउटा फ्युचर पनि हेरेर, यो बिजनेसको भोलिको फ्युचर पनि हेरेर आउनु भएको छ।
हो
अनि त्यही अब अहिले हामी लोकेसनको बारेमा पनि कुरा गर्छौँ, जस्तो कुनै व्यवसाय गरिँदैछ भने चाहिँ अब बढ्दै गरेको ठाउँहरूमा सम्भाव्यता हुन्छ भन्ने कुराहरू।
जुन कुनै पनि व्यवसायलाई हो, जुन कुनै पनि व्यवसाय गर्नु छ भन्दा पहिला पहिला ठाउँ नै हामीले चाहिँ प्राइम लोकेसन नै हामीले हेर्नुपर्छ।
हजुर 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 हजुर।
राम्रो लोकेसन हेरेर हामी बस्ने हो।
त्यही।
अब हरेक सेक्टर, हरेक चाहिँ व्यवसायका हरेक पाटाहरू छन्, कुन ठाउँले के मागेको छ पहिला त्यो चाहिँ चुज गर्नुपर्छ।
हजुर
अनि खाली ठाउँमा गएर बसिसकेपछि के भन्छ भने व्यापार सुरुमा चाहिँ कम्ती होला, जति हामी बस्दै जान्छौँ नि, जति हाम्रो चाहिँ टाइम पिरियड बढ्दै जान्छ नि, त्यति हाम्रो चाहिँ व्यवसाय बढ्दै जाने हो।
हजुर। हजुर।
त्यही भएर खाली ठाउँ अब चाहिँ प्राइम लोकेसन हेरेर बस्न उपयुक्त हुन्छ।
पक्कै पनि, पक्कै पनि। त्यसै गरी टप फ्यान हाम्रो शिशिर बाबु, उहाँले हामीलाई एकदम धेरै रेगुलर हेर्नुहुन्छ, दुवाबाट हेर्दै हुनुहुन्छ। त्यसै गरी कुमार खाती मलेसियाबाट, अनि विजय तामाङ सर यो इलेक्ट्रोनिक बिजनेस गर्नको लागि कति लगानी लाग्छ भन्नुहुन्छ, लगानीको बारेमा कुरा गरौँ।
लगानी,
अनि नाइस भन्नु चाहिँ युवराज हुनुहुन्छ, उहाँ युएबाट हेर्दै हुनुहुन्छ। म एकछिन पछाडि फेरि कमेन्ट हेर्छु, यो अहिले म प्राविधिक मित्रलाई नै दिन्छु यो फोन चाहिँ। त्यस पछाडि हामीले लगानीको कुरा गर्न लागिरहेको थियौँ उहाँ।
यसमा लगानी भन्ने कुरा कस्तो हुन्छ भने यो इलेक्ट्रिकल आइटममा अलिकति लगानी अलिक बढी नै लाग्छ, बढी नै लाग्छ भन्ने अवस्थामा पनि के छ भने अब लगानी आफूले चाहिँ सुरुमा लगानी गरेरै त्यसपछि पर्फेक्ट लिन खोज्ने अवस्थामा चाहिँ धेरै लगानी लाग्छ।
हजुर, कति जति लगानी गर्नुभयो तपाईँहरूले चाहिँ?
होइन, मैले चाहिँ लगानी गर्छु त्यसलाई बढाउँदै जान्छु भन्ने अवस्थामा लगानी थोरैबाट पनि गर्न सकिन्छ।
तपाईँले कुन एप्रोच गर्नुभएको हो?
हामीले यत्तिको डेकोरेसन देख्नुभयो नि, यत्तिको डेकोरेसनको लागि हामीले चाहिँ करिब करिब समथिङ 12 लाखको हाम्रो चाहिँ एस्टिमेट हो यो।
12 लाख जति एस्टिमेट, तिनजना मिलेर गर्नुभएको छ।
अब हामी यसमा 3 जना पनि छौँ। अब त्यसमा त्यो अवस्थामा चाहिँ हामीलाई चाहिँ इनफ चाहिँ भएन। अहिलेसम्म हामी 3-4 महिनाको अन्तरालमा पनि हामीले त्यसबाट पर्फेक्ट हामीले खोजेका छैनौँ।
हजुर।
लगानी गऱ्यौँ, त्यसपछि हामीले हाम्रो आम्दानी त्यसैमा प्लस गर्दैछौँ, पसल गर्दैछौँ।
त्यो कति समय पछाडि अलिक मजाले रिटर्न आउन सक्ने हुन्छ? किन धेरै साथीहरूको क्वेसन हुन्छ क्या यो चाहिँ।
यसमा चाहिँ
हजुर
के छ भने यसमा हाम्रो चाहिँ बिल्कुल फरक पाटो भयो। एउटा पसल र हाम्रो चाहिँ बाहिर फिल्ड पनि हाम्रो सँगसँगै भएको कारणले गर्दाखेरि यसमा इन्काउन्टर व्यापार भन्दा पनि हाम्रो यहाँबाट सामान साइटमा जान्छ।
हजुर।
हामीले चाहिँ अब कतिपय अवस्थामा हामीले चाहिँ सहुलियत पनि दिएका छौँ।
हजुर।
2-3 महिना हामीले वेट पनि गर्छौँ ग्राहकहरूसँग, किन भन्दा अप्ठ्यारो स्थिति हुन्छ घरमा आउने अवस्थामा।
हजुर
हामीले चाहिँ 2-3 महिना, 1.5-2 महिना पनि हामीले कस्ने अवस्था हुँदैन, उहाँलाई ल दिनुहोस् हामीले चाहियो भन्ने अवस्था हुँदैन।
हजुर हजुर हजुर। हो हो हो।
यसमा लगानी गरिसकेपछि तपाईँहरूले यत्तिकै चाहिँ गर्न चाहनुहुन्छ भने तपाईँहरूले 1-1.5 वर्षको चाहिँ पिरियड चाहिँ म चाहिँ माइनसमै म चाहिँ जान सक्ने स्थिति
मिनिमम थप्दै थप्दै जान्छु भन्ने हिसाबले।
थप्दै जान्छु भन्ने हिसाबले चाहिँ गर्न सक्नुहुन्छ।
पक्कै अनि हजुर
सडनली यसमा खोजेर चाहिँ त उहाँहरूले चाहिँ यसमा सडनली पाउने अवस्था मैले देखिनँ, किन भन्दा मैले पनि अब चाहिँ 3-4 महिना भयो यहाँबाट मैले त्यसरी पर्फेक्ट भनेर निकालेको छैन।
हजुर।
अब चाहिँ के छ भने मैले सानोबाट सुरु गरेँ होइन, मसँग ठुलो लगानी पनि मसँग थिएन।
हजुर हजुर। पक्कै पनि। र अनि यसको अब अरू अरू पाटोमा जस्तो यो सामानहरू कहाँबाट ल्याउनुहुन्छ, अलि ड्युरेबल सामानहरू कसरी खोज्नुहुन्छ, अलिकति बताइदिनु न।
यो सामान ल्याउने अवस्था भनेको चाहिँ कस्तो छ भन्नुहुन्छ भने एउटा टिम छ बाहिरबाट ल्याउने, इम्पोर्ट हो। यो चाहिँ बाहिरबाट आउने सामान हो, नेपालमा कुनै पनि यो सामान उत्पादन हुँदैन। नेपालमा उत्पादन हुने भनेको मेरोमा चाहिँ तारहरू उत्पादन हुन्छ अनि पाइप नेपालमै उत्पादन हुन्छ।
पाइप पनि बाहिरबाट आउने हो? पाइप नेपाल।
हजुर, यो पिभिसी पाइप, यो वायरिङको लागि पाइप हुन्छ, यो नेपालमै उत्पादन हुन्छ।
हजुर हजुर हजुर।
अनि प्लास्टिकका चिजहरू केही केही नेपालमा उत्पादन छन्। अरू भनेको चाहिँ यो अलिकति सोकिने वाले चिजहरू छ नि, यो चाहिँ चिजहरू चाहिँ चाइनाबाट आउने गर्छ।
हजुर हजुर। हजुर।
यो स्विच सकेटहरू इन्डियन पनि छन्। यो बाहिरबाटै आउने हुनाले एउटा पार्टी बाहिरबाट आउने छ। हाम्रो बाहिरबाट ल्याएको आएको पार्टीसँग हामीले चाहिँ सहकार्य गरेका छौँ।
हजुर हजुर। हजुर हजुर
किनकि हामीले चाहिँ सहकार्यको किन भन्दा पनि हामीलाई जरुरी सबभन्दा के छ भने हामीले सामान कहाँबाट कसरी मिलाएर ल्याउन सकिन्छ, मिलाएर ल्याउनु कसरी जति मिलाएर ल्याउन सक्यो त्यसको अवस्थामा हामीले मार्केटमा सस्तो दिन सक्ने स्थिति हो।
हजुर।
त्यो पनि एउटा सेवा हो ग्राहकको लागि होइन।
हजुर हजुर। पक्कै पनि।
हाम्रो के छ भने बाहिरबाट ल्याउने एउटा टिम छ, त्यो टिमले चाहिँ एउटा जङ्सनमा चाहिँ ल्याएर चाहिँ गर्छ। त्यहाँबाट हामीले डिल गरेका छौँ, हामी यस्तो यस्तो काम गर्दैछौँ, उहाँलाई पनि फाइदा हुने भयो, हामीलाई पनि फाइदा हुने भयो, हामीलाई पनि सहुलियत दिनुहोस्।
हजुर। पक्कै पनि।
किनकि मार्केटमा अरूले भन्दा हामीले सहुलियत दिनु पनि पर्छ।
पर्छ, पक्कै पनि।
हामीले पसल पनि चलाएको छौँ अनि हामीलाई चाहिँ सामान क्वालिटीबल पनि हामीलाई सामान चाहियो, किनकि हामीले गरेको काम आफै गर्ने हो भनिसकेपछि हामी त्यसरी चाहिँ सामान चाहिँ त्यसरी आएको छ हाम्रो।
हो। हो हो। सामान आफैले लाउनु पऱ्यो। हो।
हामी चाहिँ डाइरेक्ट चाहिँ बाहिरबाट इनपुट गर्ने हाम्रो हैसियत अहिलेसम्म बनिसकेको छैन।
हजुर। बन्छ छैन।
इनपुट गरेको मान्छेसँग सहकार्य चाहिँ भएको छ बकाइदा राम्रोसँग चाहिँ
पक्कै पनि। यहाँ अनि यहाँबाट अन्त तपाईँहरूले सप्लाई गर्ने चाहिँ गर्नुभएको छ कि छैन?
गर्छौँ, मजाले गर्छौँ।
हजुर।
हामीले सप्लाई हामीले चाहिँ अब अहिले बढाउने क्रममा छौँ। हामीले चाहिँ आउट अफ भ्याली पनि हामीले गर्छौँ। हाम्रो सेवा पनि आउट अफ भ्यालीसम्म पनि हाम्रो सेवा छ। कुनै पनि स्थानबाट हामीलाई चाहिँ अर्डर आयो, हामीलाई अफर ल गरिदिनुहोस् भनेर अफर आएको अवस्थामा हामी सामानसहित हामी सामान बोकेरै हामी गएर आफ्नो सामान लगेर गएर हामीले काम गरिरहेछौँ र गर्छौँ पनि एकदम स्वतःस्फूर्त रूपमा हाँसी हाँसी
हजुर। गर्दैन। हजुर। पक्कै पनि, पक्कै पनि। र अब अलिकति यो तिनजना पार्टनरसिपको कुरा गरौँ। जस्तो पार्टनरसिप बिजनेस नेपालमा अन्ततिर कतितिर हेर्दाखेरि चाहिँ त्यो सर्टेन समयसम्म चल्ने, त्यसपछि त्यो टुक्रिने हुन्छ, अथवा यसको चुनौतीहरू के के हुँदो रहेछ, तपाईँले कसरी व्यवस्थापन गर्नुभएको छ, थोरै बताइदिनु न।
धेरै धेरै देखिएको छ, धेरै देखिएको हो। मेरो चाहिँ प्यासनै थियो विदेशबाटै। मेरो चाहिँ मैले चाहिँ के गर्थेँ भने म बाहिर बसेँ जागिरको सिलसिलामा। त्यो अवस्थामा मैले खाली टाइममा मैले स्टडी गरिरहेको हुन्थेँ पार्टनरसिपको बारेमा, किनकि एकल लगानी गर्नलाई चाहिँ त्यही किसिमको क्यापेसिटी चाहियो, मेन पावर छुटाउनु पऱ्यो।
हजुर।
हाम्रो के छ भने अलिकति बिजनेस गर्नलाई अलिकति पैसा ब्याकग्राउन्ड चाहिन्छ।
हो।
त्यो नभइसकेको अवस्थामा ब्याकग्राउन्ड कुनै पनि एउटा चाहिँ सेक्टरमा हात हालियो भने त्यो सेक्टरमा हात हालिसकेपछि लगानी आफूले पुर्याउन बराबर सकिएन भने डुबेर जाने अवस्था एकलमा छ।
हो। हो।
संयुक्तमा गइयो भने हामीले चाहिँ लगानी पनि हाम्रो चाहिँ एकजनाले 1 लाख रुपियाँ उठायो भने 3 जना भयो, 4 जना भयो, ग्रुपमा भयो भने त उसले त 4 लाख होइन 8 लाख पनि उठाउन सक्छ है।
सक्छ।
त्यो अवस्थामा चाहिँ लगानीको लागि पनि हामीलाई सहज हुन्छ। अनि मार्केटिङको लागि हेर्नुहोस्, मैले यो पसल हेरेको छु, अब मेरो अरू पार्टनर भाइहरू साथीहरूले बाहिर फिल्ड हेरिरहेछन्, मार्केट बुझिरहेछन् हो, किनकि मैले पसलमा बसिराखेर मैले मार्केट बुझ्दिनँ, मार्केट कतिमा आइरहेछ, के आइरहेछ।
त्यो आफ्नै हो फेरि उहाँहरूको पनि होइन?
अब पार्टीहरू चाहिँ हाम्रा चाहिँ हरेक किसिमको सुरुमा चाहिँ पार्टी के भन्छ, दिने मान्छेले पनि सुरुमा के गर्छ, सस्तो दिन्छ, लास्ट अब पछाडि पछाडि मगाउँदै लाने त्यो अवस्था पनि मार्केटमा रहेको अवस्था छ। हामीले चाहिँ अब यसरी मिलेर गरिसकेपछि सहज हुन्छ, फिल्ड पनि हेर्न पाइयो, मार्केट पनि बुझ्न पाइयो, आर्थिक हिसाबले चाहिँ हामीलाई कलेक्सन गर्दा पनि समस्या भएन भन्ने हिसाब किताबले पार्टनरसिपमा लगानी गरेर जाउँ भन्ने हिसाब किताब पार्टनरसिप।
पक्कै पनि। ओके। अनि त्यो खर्चको हिसाब किताब चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरूले?
खर्चको हिसाब किताब म आफै गर्ने गरेको छु। बाहिर चाहिँ फिल्डमा भएको भाइहरूले स्वतःस्फूर्त रूपमा आज यो यो भयो भन्ने हुन्छ, हाम्रो रिपोर्टिङ हुन्छ, हाम्रो चाहिँ सधैँ रिपोर्टिङ हुन्छ, हाम्रो चाहिँ आज यो काम हुन्छ हाम्रो।
हजुर।
अब हामी एकै ठाउँमा पनि छैनौँ, हामी एकै ठाउँबाट मोबिलाइज हुने अवस्थामा मोबिलाइज एकै ठाउँमा काम नहुँदा हामी एकै ठाउँमा हुन्छौँ, बाहिर काम भएको अवस्थामा लोकेसन हेरिकन अब हामी आफ्नो आफ्नो ठाउँबाट एउटा चाहिँ के छ भने हाम्रो पसल अर्को बस पार्कमा पनि चलिरहेछ, त्यहाँ एकजना भाइ बस्छन्, अनि एकजना भाइको बसाइ बङ्गबु बस पार्कमा छ, रुद्र शर्माको, अर्को भाइ चाबेलमा बस्छन्, म यो पसलको नजिकै मुलपानी एरियामा बस्छु।
हजुर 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 हजुर। हजुर। हजुर।
अनि हाम्रो चाहिँ भोलिको कार्यदिशा के हो त भन्ने हाम्रो बेलुका सल्लाह हुन्छ, यो काम छ भनिसकेपछि हामी आफ्नो आफ्नो ठाउँबाट आफूलाई पाएक पर्ने गरी आफूले आफै एक्लै अब सक्ने अवस्थामा एक्लै, अब नसकेको अवस्थामा हामीले चाहिँ बाहिरबाट सहयोग चाहिँ कामदारको रूपमा लिएर, सहयोगको रूपमा लिएर हामी काममा त्यसरी मोबिलाइज हुन्छौँ।
हजुर। पक्कै पनि, पक्कै पनि,
हिसाब किताबको चाहिँ कुराहरू चाहिँ हाम्रो चाहिँ दिउँसोको चाहिँ कार्यदिशा बेलुका के अरे काम कुराहरू बेलुका अपडेट हुन्छ, त्यसरी गइरहेछ।
पक्कै पनि। सबै अपडेट हुन्छ बेलुका। नाइस। हामीलाई साथीहरू को को हेरिरहनु भएको छ, केही प्रश्नहरू छन् भने भनिदिनु होला। प्राविधिक मित्रजीले चाहिँ केही प्रश्नहरू छन् भने मलाई फोन पास गरिदिनुहुन्छ, म तपाईँको प्रश्नहरू पढ्नेछु। सँगसँगै चाहिँ अब हामीले यहाँ चाहिँ आज यो एउटा इलेक्ट्रिकल्स होइन, इलेक्ट्रिकल्स इलेक्ट्रोनिक्स भनिरहेको थिएँ अघि सुरुमा मैले झुकेर, इलेक्ट्रिकल्स व्यवसाय कसरी गर्ने अनि यो व्यवसायका चुनौतीहरू के के छन् भन्ने विषयमा कुराकानी गरिरहेको थियौँ।
इलेक्ट्रिकल्स हजुर,
अब चुनौतीको बारेमा अझै कुराकानी गर्नु छ, तर आज चाहिँ यो व्यवसाय तपाईँ यदि गर्न चाहनुहुन्छ भने चाहिँ यी कुराहरू चाहिँ तपाईँले जान्नै पर्छ भन्ने विषयमा हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। अनि तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ भन्न सक्नुहुन्छ, त्यसै गरी उहाँसँग केही प्रश्नहरू छन् भने पनि कमेन्टमा लेख्न सक्नुहुन्छ, प्राविधिक मित्रले मलाई फोन पठाइदिनुहुन्छ। अब अलिकति अझै चुनौतीको बारेमा अझै कुरा गरौँ। जस्तो यो व्यवसाय गर्न भनेर कोही व्यक्ति आयो भने तपाईँको अहिलेसम्मको अनुभवले हेर्दाखेरि चाहिँ के के कुराहरू चाहिँ त्यो झेल्न तयार भएर आउनुपर्छ?
चुनौती धेरै छ, किनकि पुराना मान्छेहरूसँग चुनौती गर्नुपर्छ सबभन्दा पहिला।
हजुर।
एस्टाब्लिस भएको मान्छेहरूसँग चाहिँ आफूले चाहिँ इन्टरफेयर गर्न सक्ने अवस्था हुनुपर्छ। त्यसमा त्यो अवस्थामा के छ भने हामीले सस्तो दिनु पर्यो, क्वालिटी दिनु पर्यो,
हजुर हजुर हजुर
सेवा राम्रो गर्नु पर्यो, त्यसमा चाहिँ आफू प्रखर हुनु पर्यो।
हजुर।
अनि त्यहाँ आफूसँग चाहिँ अब गर्छु भन्ने अवस्थामा आफू फुल कन्फिडेन्स चाहिँ हुनु पर्यो।
पक्कै पनि। अनि अब जस्तो यो सामानहरू चाहिँ विशेष गरी जस्तो इलेक्ट्रोनिक सामान, इलेक्ट्रिकल सामानहरू पनि पहिला चाहिँ जस्तो बत्ती राखौँ भन्ने भएको थियो, अब त्यो अझै डेकोरेसनतिर गइरहेछ होइन, त्यो सामानहरू अझै बढी फ्यान्सीहरू भइरहेछ, नयाँ नयाँ प्रविधिहरू आइरहेछ, नयाँ नयाँ तरिकाहरू आइरहेछ, त्यो कसरी अपडेट गर्नुहुन्छ तपाईँहरू आफूलाई, त्यसमा कसरी हेर्दै गर्नुभएको छ? यो नयाँ सामान आयो भने कसरी थाहा पाउनुहुन्छ?
मैले भनि पनि सकेँ, म एक्लै पनि छैन, म पसलमा बसिराख्नु पनि पर्दैन, हामी टिममा छौँ।
हजुर।
अब एक्लै एउटा फिल्डमा जान्छ, हामी काम छैन भने हामी चाहिँ फुर्सदिला छौँ भने हामी साइटमा जाने हो, मार्केट बुझ्ने हो, इम्पोर्टरसँग हाम्रो कनेक्सन लिङ्क हुन्छ होइन।
हजुर।
अब त्यसरी हामीले चाहिँ बुझिरहेछौँ, पत्र पत्रिका पनि पढ्छौँ, हामी न्युज पनि हेर्छौँ, अनलाइन पनि हेर्छौँ, हरेक कुराहरू हुन्छ। अब जुन व्यवसायमा हात हाल्यो त्यसको बारेमा चाहिँ त्यो पाटोमा चाहिँ अब नर्मल्ली मान्छे लागिसकेपछि त्यो अटोमेटिक अपडेट चाहिँ आइरहन्छ, आफूलाई आफू इन्ट्रेस्ट पनि भइन्छ, त्यसरी भयो।
नयाँ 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 चिज के के आयो? एकदमै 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 महत्त्वपूर्ण। हजुर हजुर। लास्ट टाइम हामीले त्यो इन्टरभ्यू दिँदाखेरि चाहिँ एकदम त्यो गार्मेन्ट कपडाहरू बनाउने मान्छे हुनुहुन्थ्यो नि, उहाँले चाहिँ कति धेरै युट्युब भिडियो हेरेँ मैले भन्नुहुन्थ्यो कि उता विदेशमा हुँदाखेरि। सो आफूले गर्न लागेको क्षेत्रको व्यवसायकोमा चाहिँ के भइरहेछ भन्ने विषयमा त्यो सम्बन्धित अरू विभिन्न कुराहरू अध्ययन गर्ने कुराहरूमा चाहिँ उहाँले फोकस गर्नुभएको छ। यो एकदमै महत्त्वपूर्ण कुरा पनि रह्यो। र केही प्रश्नहरू छन् भने म लिन्छु, कमेन्ट्सहरू छन् भने एकचोटि सर पढ्छु को को हुनुहुन्थ्यो हामीलाई हेर्दै हुनुहुन्थ्यो भनेर, नभए हामी कार्यक्रमलाई अब टुङ्ग्याउनुतिर पनि जानु पर्यो।
लगानीको बारेमा अघि नै कुराकानी भइसकेको छ। प्रदीप दाई हेर्दैछु युएईबाटै हुनुहुँदो रहेछ, म पनि I'm interested भन्नुहुन्छ। चन्द्रकान्त अधिकारी यो व्यवसाय गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ एकचोटि भिडियो सुरुबाटै हेर्नु होला। उहाँले निकै टिप्सहरू दिनुभएको छ, कसरी यसलाई लैजान सकिन्छ अथवा व्यवसायमा लगानीको हिसाबले कसरी जान सकिन्छ भन्ने कुराहरू गर्नुभएको छ। जनक ददै हुनुहुन्छ मलेसिया, साउदीबाट हेर्नुहुन्छ एचपी अर्याल, अनि किरावाचा हुनुहुन्छ कतारबाट हुनुहुन्छ। हाम्रो आजको अतिथि पनि कतारबाटै बोल्नु भएको हो, मतलब कतारबाटै आउनुभएको उहाँ पनि। र अब लगभग हामी कार्यक्रमको अन्तिमतिर आउँदै गर्दा चाहिँ तपाईँलाई यो कार्यक्रममा हामीले कुराकानी गर्न छुटेको केही विषय छन् भने पनि तपाईँले समेटिदिनु होला। अनि मलाई अझै सुन्न मन लागेको चाहिँ त्यो ट्रान्सफरेबल स्किल भन्छ नि, जुन उतापट्टि एउटा क्षेत्रमा काम गरेको भए पनि यता चाहिँ ल्याएर त्यो स्किललाई, त्यो सिपलाई चाहिँ अर्को तरिकाले प्रयोग गर्न सकिन्छ। जस्तो तपाईँलाई उता एचआर हेर्दाको कुरा अहिले अर्को व्यवस्थापन गर्न काम लागिरहेको होला जस्तो लाग्ने। अनि धेरै साथीहरू जो उता एउटा व्यवसायमा अथवा एउटा क्षेत्रमा काम गर्नुहुन्छ, यहाँ आएर त्यही क्षेत्रमा लगानी गर्न नसकिएला, तर त्यो स्किल अर्कोमा ट्रान्सफर गर्न सकिन्छ। त्यसको बारेमा अलिकति भनिदिनु न, तपाईँले त्यो तपाईँको अनुभव कस्तो रह्यो?
त्यो ट्रान्सफर गर्ने अवस्था, ट्रान्सलेट गर्ने अवस्थामा चाहिँ मेरो के थियो भने मलाई सपोर्ट गर्ने मेरो भाइहरू थिए।
हजुर।
उनीहरूले चाहिँ त्यो फिल्डमा राम्रोसँग 10-12 वर्ष त्यो फिल्डमा राम्रोसँग बाहिर काम गरेका थिए, दक्ष थिए, उनीहरूलाई अनुभव थियो।
हजुर हजुर।
त्यसपछि नेपालमा आएर सुरुमा त उनीहरूले गरेका थिए नि त, उनीहरूलाई नलेज राम्रोसँग थियो। त्यसपछि गरौँ भनिसकेपछि यो ल ठिक छ गर्न सकिन्छ भन्ने हिसाबले मैले त्यसरी चाहिँ स्टडी गरेर मैले गरेँ हो।
हजुर।
तर के छ भने आफूले गरेको काम बाहेक अर्को काममा चाहिँ जुन काममा आफूले हात हालिन्छ नि, आफू प्रवेश गरिन्छ, त्यो अवस्थामा राम्रोसँग बुझेरै प्रवेश गर्न अति उपयुक्त हुन्छ।
हजुर। हजुर।
त्यही टिप्स दिन्छु मैले।
हजुर।
नबुझिकन त्यसमा चाहिँ गइयो भने अलिकति गाह्रो, सुरु सुरुमा गाह्रो हुन्छ, स्ट्रगल हुन्छ। मैले सुरुमा चाहिँ फेन्सी चलाएको थिएँ।
हजुर।
फेन्सीमा मलाई अरू नलेज केही पनि थिएन, सामान कहाँबाट हाल्ने के गर्ने। मेरो अहिले श्रीमतीले चलाइराखेका छन्, जोरपाटीमा चलिरहेको छ, फेन्सी कस्मेटिक्स चलिरहेछ।
हजुर।
अलिकति गाह्रो भयो, कसरी बेच्ने, के गर्ने, अब मार्जिन कति राख्ने, यो कुराहरू आउँछन् हरेक कुराहरू। अब मार्जिन भनेको कस्तो हुन्छ भने भाडाको हिसाब, अब सटरको भाडाको हिसाबले।
हजुर।
अब अरू यहाँ चाहिँ एकदमै सस्तो छ, हामीले सस्तो हेरे हो, किनकि लगानी पनि सस्तो गरौँ, हामीले चाहिँ यो ठाउँमा सस्तो गरौँ।
यो सडक भाडा कति पर्छ यहाँनिर अहिले, कति तिर्नु भएको छ?
यो अरू मार्केटको हिसाबले के छ भने यो कन्स्ट्रक्सनको लागि चाहिँ राम्रो उपयुक्त भन्ने हिसाबले हामीले हेरेर त्यसरी गऱ्यौँ।
नयाँ मार्केट हजुर हजुर।
यसमा अहिले ठ्याक्कै भन्नुपर्दा यो सटरको भाडा 6000 हो।
6000। ए हजुर हजुर।
अब यो यहाँभन्दा 1 किलोमिटर अगाडि मैले फेन्सी चलाएको छु, त्यहाँ 17,000 मासिक भाडा छ, भाडा अलिकति त्यहाँ बढी छ।
हजुर हजुर। यहाँबाट चाहिँ यतापट्टि जोरपाटी छेउ पर्यो।
हजुर, चलिरहेछ।
ए ओके ओके। हजुर हजुर।
बस पार्कमा अर्को पसल पनि अब अलि थोरै हामीले भित्र हेरेका छौँ, किनकि हामीलाई यो पसललाई चाहिँ कन्ट्र्याक्टले चल्ने हुँदा अलिकति भित्र भए पनि हुन्छ भन्ने स्थिति हो।
हो ओके ओके ओके।
अब जति आफूले चाहिँ के भन्छ परिचालित हुन सक्यो, जति आफू पब्लिकसँग रिलेसन राख्न सक्यो, त्यति नै फाइदा हुने अवस्था हो यो।
पक्कै पनि। अघि अफलाइनमा भन्नुभएको तपाईँको त्यो एउटा कुरा जस्तो काम आफैले गर्नुपर्छ सुरुमा, जस्तो अब धेरैजनाको चाहिँ जस्तो विदेशबाट आएर म लगानी गर्छु, ड्याममा लगानी गर्छु, मान्छे राख्छु, मान्छे लगाएर चलाउँछु भन्ने हुन्थ्यो, त्यसको बारेमा अलिकति बताउनु न, कस्तो हुन्छ त्यो?
हो, त्यो कदापि लगानी आफूसँग छ भने पनि के छ भने लगानी छ मसँग, यति लगानी पुरै सुरुमै मोबिलाइज गर्छु र गर्छु भन्ने अवस्था कहिले पनि व्यवसाय गर्दै हुनुहुन्छ भने कहिले पनि त्यो नगर्नु होला। म त्यो टिप्स दिन चाहन्छु दर्शकहरूलाई।
हजुर।
लगानी आफूले चाहिँ सुरक्षित लगानी गर्ने अवस्थामा सुरक्षित लगानी कहाँ के छ भन्ने कुरा व्यवसायमा हुँदैन क्या। कसरी हुँदैन भन्नुहुन्छ नि, चल्छ चल्दैन, जान्छ जाँदैन, आफू कसरी खट्न सकिन्छ सकिँदैन भन्ने कुरा सुरुमा हुँदैन।
थाहा छैन।
जति हौसला सुरुमा हुन्छ नि त्यो अवस्था त्यो चाहिँ ह्रास हुँदै गएको अवस्था नै हुनसक्छ।
हजुर।
त्यो अवस्थामा चाहिँ लगानी गर्ने अवस्थामा चाहिँ पहिला थोरैबाटै लगानी गर्नुहोस्। तपाईँसँग चाहिँ सपोज तपाईँसँग चाहिँ 15-20 लाख रुपियाँ लगानी छ, क्यास छ, त्यो क्यास भएको अवस्थामा तपाईँले त्यो 15-20 लाख रुपियाँ चाहिँ सुरुमै चाहिँ तपाईँको चाहिँ डेकोरेसन पनि नसक्नुहोस्, अब सामान हालेर नसक्नुहोस्। तपाईँसँग चाहिँ 5-7 लाख रुपियाँको लगानी सुरुमा गर्नुहोस्, त्यसपछि गएर सामान बढाउनुहोस्, त्यसपछि कुन जान्छ भन्ने थाहा हुन्छ, त्यो अवस्थामा जुन जान्छ सामान त्यो सामान बढी रोटेसन गराउनुहोस्, त्यसरी चाहिँ गर्नुहोस् भन्न चाहन्छु मैले।
जाने भयो भने कुन जान्छ भन्ने थाहा हुन्छ, त्यसलाई अझै पेल्न सकियो। हजुर। पक्कै पनि। र अब चाहिँ हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। अन्तिममा वैदेशिक रोजगारीमा जानुभएको धेरै साथीहरू विदेशमा हुनुहुन्छ, उहाँहरूलाई र अनि जान लाग्नुभएको कोही व्यक्ति हुनुहुन्छ भने उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
मैले विशेष त मैले चाहिँ जाने साथीहरूलाई, जाने नयाँ चाहिँ कामदारहरूलाई, नेपालबाट चाहिँ कुनै पनि कन्ट्रीमा जाने कामदारहरूलाई पहिला तपाईँले स्टडी गर्नुहोस्, त्यो कम्पनीको बारेमा पहिला बुझ्नुहोस्, किनकि अहिले अनलाइन सिस्टम छ होइन, हरेक अब चाहिँ टेक्नोलोजीको जमाना छ।
हजुर हजुर हजुर।
अब कम्पनी कस्तो हो के हो, अब त्यहाँका पुराना साथीहरूसँग सकभर कन्ट्याक्ट राख्ने चाहिँ त्यहाँ कस्तो छ, स्यालेरी कसरी दिएको छ, सुविधा कस्तो छ के छ, त्यो कुराहरू पनि पहिला बुझ्नुहोस्।
हजुर।
अनि त्यसपछि आफू दक्ष हुनुहोस् पहिला, जानुभन्दा पहिला आफूले के काम गर्ने हो, आफू के कुन कामको लागि जान खोजे हो, त्यसमा आफू चाहिँ प्रखर दक्ष हुनुहोस् अनि जानुहोस् भन्न चाहन्छु। अब यहाँबाट जाने भनिसकेपछि विदेश गएपछि राम्रो हुन्छ भन्ने अवस्था छैन। काम नसिकेर गइयो भने त बहुतै गाह्रो हुन्छ। त्यो तपाईँले चाहिँ धेरै एपिसोडमा देखाइ पनि सक्नु भएको छ, हरेक भनिसक्नु पनि भएको छ, त्यो डेफिनेटली हो।
हजुर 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 हजुर। हजुर।
उताबाट फर्केर व्यवसाय गर्नलाई चाहिँ के भन्नुहुन्छ?
जानेहरूलाई फर्केर आउनेहरूलाई यो गल्फ कन्ट्रीहरूमा बाहिर हरेक कन्ट्री युरोपतिर पनि खासै राम्रो छैन क्या।
धेरै कुरा त हामीले गरिसकेका छौँ। हजुर। हजुर।
किन छैन भन्नुहुन्छ भने बहुत दुःख छ, स्ट्रगल छ। यहाँबाट गएपछि विदेश गएपछि हुन्छ भन्ने चाहिँ त्यो मान्यता छ। कतिपय अवस्थामा चाहिँ धेरै पर्सेन्ट राम्रो छैन, दुःखै गर्नुपर्छ, स्ट्रगलै गर्नुपर्छ।
हजुर।
तर हाम्रो सोचाइ के छ भने विदेश गएपछि पैसा फल्छ ल्याउने हो भन्ने चाहिँ छ, ल्याउने हो त्यो चाहिँ टाइप छ।
बोटबट्टी ल्याउने।
अनि त्यो छैन अवस्था एक्ज्याक्टली हो।
हजुर।
स्ट्रगल जहाँ पनि छ, स्ट्रगल धेरै वर्ष नगर्नुहोस्, त्यो दुःख नेपालमा आएर गर्नुहोस्, त्यही दुःख सम्झेर नेपालमा आएर गर्नुहोस् भन्न चाहन्छु। नेपालमा आएर गर्नलाई आफूले जानेको सिप अनि त्यसपछि गर्ने क्रममा के गर्ने भन्ने चुज गरेर पहिले चाहिँ आफूले चाहिँ पहिल्यै भनौँ न त्यो चुज गरेर आफ्नो चाहिँ प्यासन के हो, सबभन्दा पहिला प्यासनमै जानुपर्छ।
हजुर हजुर हजुर।
मैले यो गर्छु भन्ने
मन लाएर गर्ने चिज चाहियो नि त।
मन लाएर गर्ने चिज चाहियो, आएर त्यसरी आएर फर्केर चाहिँ बुझेर गर्नुहोस् भन्न चाहन्छु।
हजुर हजुर, पक्कै पनि।
लगानी चाहिँ थोरैबाट लगानी गर्नुहोस्, लगानी बढाउँदै जानुहोस्।
बढाउँदैन,
सुरु सुरुका दिनहरूमा, सुरु सुरुका महिनाहरूमा बिहान बेलुका खाने खाने हिसाबले चाहिँ खाना होइन, खाना आफूलाई खाना पुग्यो भने यसलाई बढाउँदै लान्छु भनेर पहिला लगानी थोरैबाट गर्नुहोस्, त्यसरी बढाउँदै बढाउँदै लानुहोस् भनेर भन्न चाहन्छु म।
पैसा नकमाउन सक्छ, त्यो पनि जोगाएर राख्नु। पक्कै पनि। र एकदम राम्रो कुराकानी, मिठो कुराकानी गऱ्यौँ हामीले। तपाईँलाई केही भन्न मन लागेको भए कमेन्ट गर्न सक्नुहुन्छ, अझै पनि हामी पछि तपाईँलाई रिप्लाई गर्छौँ। अनि आगामी हप्तामा चाहिँ कस्तो खालको विषय समेटिदिए हुन्छ जस्तो लागेको छ? आज हामी जुन इलेक्ट्रिकल्सको बारेमा कुराकानी गऱ्यौँ, अरू त्यस्तो क्षेत्र यो विषयमा कार्यक्रम बनाइदिनुहोस् भन्ने लाग्छ भने पनि कमेन्ट गर्नुहोला अथवा मेसेज गर्न सक्नुहुन्छ। शुभयात्राको युट्युब च्यानल छ, युट्युब च्यानलमा गएर सब्सक्राइब गर्न सक्नुहुन्छ। यति भन्दै सरलाई फेरि आफ्नो टाइम दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। आफ्नो कुराहरू अनुभवहरू राखिदिनु भयो र आगामी हप्ता चाहिँ हामी नयाँ श्रृङ्खलासहित फेरि भेट हुनेछौँ। त्यतिन्जेलसम्म चाहिँ प्रविधिमा अनुसार हुनुहुन्थ्यो, उहाँलाई पनि धन्यवाद र म सुरज बिदा चाहन्छु। नमस्कार, फेरि भेटौँला।
धन्यवाद, नमस्ते।